आज हामी यस्तो प्राकृतिक वातावरणमा छौँ र यो पोसोपाको खोला छ। र डाँडा मास्तिर मास्तिर जाँदाखेरि घनघोर जङ्गलहरू पाइन्छ। यो एउटा यस्तो प्राकृतिक रमणीय ठाउँ हो यो पोसोपा खोला। यो खोलादेखि जति मास्तिर गयौँ अझ डाँडा काँडा व्याप्त रहेको छ। र यो ठाउँमा पहिला मैले ध्यान गरेको ठाउँहरू, मैले सानो बच्चाकालमा तपस्या गरेका ठाउँहरू, मैले ध्यानहरू गर्दा त्यहाँ पशुहरू प्राणीहरूको बहुतै चलखेलहरू हुने गर्थ्यो। पशु पन्छी प्राणीहरूसँग नजिक हुने र अवसर मैले पाउँथेँ। अनि कहिलेकाहीँ उडेको महसुस हुन्थ्यो, कहिले के कहिले कसो। वाउ, कति सुन्दर यो ठाउँहरू। एक हिसाबमा मैले ध्यान तपस्या गरेको जङ्गल एक्लै एक्लै हिँडेर एउटा त्यो अर्को रमणीय हो भने अर्को चाहिँ यो प्राकृतिक सुन्दरता, पानी, हरेक यो झरना, खोला, डाँडा काँडा, जङ्गल आदिले धेरै सुन्दरतामा अझ सुन्दरता थपिएको छ। वाउ, यो सप्तकोशी, यो कोशी बहिरहेका छन् र बहिरहेको छ। कहिले कता बाङ्गो टिङ्गो गरिकन एउटा बहावलाई छोडेर यो नदी, यो सप्तकोशी निरन्तर बहिरहेको छ। बाङ्गो टिङ्गो गरिकन आफ्नो बहावलाई र आफ्नो मार्गलाई छोडेर अगाडि बढिरहेको छ। यसमा एउटा अर्थ लुकेको छ कि सङ्घर्ष भनेको बाङ्गो टिङ्गो नै हो। सङ्घर्ष कहिल्यै सिधा हुँदैन, कहिले बायाँ त कहिले दायाँ, कहिले दायाँ त कहिले बायाँ, कहिले सिधा त कहिले काराङकुरुङ। सङ्घर्षको नेचर नै यस्तो चिज हो जसले ब्युटिफुल स्ट्रगल गर्न चाहन्छ। The one who wants to struggle for the good thing has to go on with this crooked ways, zigzag ways. Wow, हामी प्रेमवादीहरू त शान्तिको सङ्घर्षशील योद्धाहरू, प्रेमको सङ्घर्षशील योद्धाहरू, हाम्रो पनि मार्ग सिधा छैन, कता बाङ्गो, कहिले बाङ्गो, कहिले कता। हामी सिम्पल प्रेमवादीहरू हौँ। हामीमा न त मिराकल्स धेरै छ, न त मिराकल्सै छ। सिम्पल यात्रीहरू, सामान्य मान्छेहरू, दुईटा खुट्टा भएको, दुईटा हात भएको, यसरी दुईटा आँखा भएको, दुईटा कान भएकोहरू नै हौँ। हामी पनि दुई छाक खाना खाने यात्रीहरू छौँ यहाँ। त फरक यति नै छ कि हामी सङ्घर्षको दौरानमा, सङ्घर्षको बहावमा निरन्तर बहिरहन्छौँ, निरन्तर दौडिरहन्छौँ। वाउ, जसरी हरिणले पानी प्राप्त जबसम्म गर्दैन तबसम्म निरन्तर उफ्रिरहन्छ र आफ्नो डेस्टिनेसनमा नपुगिन्जेलसम्म, पानी नपाइन्जेलसम्म कन्टिन्यू कन्टिन्यू सङ्घर्ष छेडिरहन्छ। त्यसै नै हाम्रो यो संसारमा जति सक्दो व्यक्ति व्यक्ति, परिवार परिवार, समाज समाज, शान्तिको यो जो उद्देश्य छ, डेस्टिनेसन छ, जबसम्म हामी त्यो फैलिरहँदैनौँ र फैलिसक्दैनौँ तबसम्म यो डेस्टिनेसन जबसम्म पुग्दैन तबसम्म यो हाम्रो मार्ग, तबसम्म यो हाम्रो दौरान, तबसम्म यो हाम्रो स्ट्रगल निरन्तर बढी नै रहनेछ, निरन्तर बढी नै रहनेछ। हुनसक्छ we might die, हुनसक्छ हामी यो संसारमा बिदा हुन्छ, र पनि हाम्रो सङ्घर्षको चरमहरू अझ एक गर्दै अर्को गर्दै खुट्किलो खुट्किलो पार गर्दै निरन्तर अघि बढिरहनेछ, बढिरहन्छ, पुस्तौँसम्म पुस्तौँसम्म, युगौँसम्म, जबसम्म पृथ्वी रहिरहन्छ।
सजिलैसँग यो बाटो हिँड्न सक्छौँ र यति बेला हामी यो बागपङ्गामा पानी परिरहेको छ। हाम्रो यात्रीहरू हामी यसरी नेपाललाई घर बनाएर अगाडि बढिरहेका छौँ। हाम्रा यात्रीहरू
जीवनमा यात्राहरू धेरै भयो र यसरी सबै यात्रीहरू बहुमत सङ्ख्यामा अनि हिलो अनि एक नम्बरमा पानी अनि अर्को भन्यो भने यसो भिरमा हिँड्नका निम्ति हामीले हजारौँ अनुभवहरूमध्येमा यो अनुभव चाहिँ हामीले नबिर्सिने अनुभव हामीले आज पाएका छौँ। जहाँ वृद्धदेखि लिएर बालकसम्म हामी यसमा छ। अहिले हाम्रो वृद्ध आमा यहाँ जाँदै हुनुहुन्छ भने हाम्रो त्यहाँ बालक सानो नानी पनि आमाको काखमा उहाँ चाहिँ आएर यसरी यो यात्रालाई सफल बनाउनको निम्ति आज यहाँ सबैजना लागि परेका छौँ। कोहीजना यो यात्रामा कन्टकपुर घाम लागिरहेको थियो भने यो यात्रामा हिँड्न गाह्रो हुन्थ्यो, तर यहाँ पानी घरी आगो अब सबै नाम भन्दै जाने हो भने यहाँनिर चाहिँ अर्कै अनुभव छ।
सिक्किमबाट हाम्रो यो जुन चाहिँ गुरु हजुरको गाउँमा आउने हाम्रो यो जुन चाहिँ इच्छा थियो यो साकार भएको म महसुस गर्न चाहन्छु र अति नै सर्वप्रथम त तपाईँहरूलाई र हाम्रो गुरु हजुरलाई मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु।
यात्रा रमाइलो छ नि सर?
हजुर।
ल ठिक छ। मम्मीहरूलाई कस्तो लागिरहेको छ?
राम्रो लागेको छ।
सन्चै हुनुहुन्छ, जस खुसी हुनुहुन्छ?
खुसी छौँ।